नहलाउनु न यसरी। खै देखेछ त। क्या लाइट बल्यो जस्तो।
आलु चाहिँ नखुल्छ नभए।
ल, तपाईँले उखाल्नु, म भिडियो बनाइदिन्छु। ल, फाइनली मम्मीले चाहिँ मोबाइल समात्न नसकेर मैले भिडियो बनाएको। यसरी मम्मीले चाहिँ भिडियो बनाउनु सकेर धोइ धाइ गरेर हामीले चाहिँ अब राख्नको लागि ल्याइसकेको छौँ। हेर्नु, यहाँ यत्रो यत्रो मुला छ। आमामा, कम फलेछ, हामीले औषधि नहाली किन फलाएको मुला हो। यी हजुरहरूलाई पनि चाहिन्छ भने कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला। यी हेर्नुहोस् त, यति धेरै मुला छ फलेको। आमामामा, कम फलेछ त मुला। अझै धुँदै हुनुहुन्छ बाहिर मम्मीले। ल्याइसक्नु भएको छ। यत्रो यत्रो मुला छ। ल, यो त झन् ठ्याक्कै 2-3 किलो होला। आमामामा, यति धेरै फलेको, यति धेरै फलेको। यहाँ हेर्नुहोस् न, अचार कति डिब्बा बन्छ होला यसको। यो सब अचार मैले खाने हो, यति धेरै अचार छ। आमामामामा, ल हेर्नुहोस् त, ल ल हेर्नुहोस् ल, मुला एकैचोटि 3-4 किलोको फलेको छ। ल, हजुरहरूकोमा पनि फल्छ करेसा बारीमा यस्तो? हाम्रो बारीमा फल्छ। बाख्राको मल, अर्ग्यानिक मल हालेर हामीले यसरी मेहनत गरेका छौँ। मेहनतको फल हुन्छ भनेर सुनेको थिएँ मैले। धैर्यता र मेहनत गर्नुपर्छ भन्ने सुनेको थिएँ। ल, आज यसरी भइदियो। अचार धेरै खान पाइने भयो। अचार तरकारी चाहिँ मन पर्दैन, अचार चाहिँ एकदम मनपर्छ। अचार भन्ने चिज को कोलाई मनपर्छ होला, ल्याउनु होला, आउनु होला, म अचार बनाएर दिनेछु। म चाहिँ मुला उखाल्न गइसकेको छु। देखेछ मलाई?
पखाइ पखाइ।
आमामा, कत्रो मुला।
देखेकै छैन त।
यत्रो मुला छ, देखेन? देखेछ त।
देखेन? देखेन?
अँ, बत्ती बले जस्तो छ एउटा। ला, मुलै भाँच्यो। हामी चाहिँ मुला उखाल्दैछौँ यसरी। आमामामा, यो पनि कति धेरै ठुलो मुला।
देखेको छैन त तिमीले।
देखेछ? धोइ धाइ गरेर हामीले चाहिँ अब राख्नको लागि ल्याइसकेको छौँ। हेर्नु, यहाँ यत्रो यत्रो मुला छ। आमामा, कम फलेछ, हामीले औषधि नहाली किन फलाएको मुला हो। यी हजुरहरूलाई पनि चाहिन्छ भने कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला। यी हेर्नुहोस् त, यति धेरै मुला छ फलेको। आमामामा, कम फलेछ त मुला। अझै धुँदै हुनुहुन्छ बाहिर मम्मीले। ल्याइसक्नु भएको छ। यत्रो यत्रो मुला छ। ल, यो त झन् ठ्याक्कै 2-3 किलो होला। आमामामा, यति धेरै फलेको, यति धेरै फलेको। यहाँ हेर्नुहोस् न, अचार कति डिब्बा बन्छ होला यसको। यो सब अचार मैले खाने हो, यति धेरै अचार छ। आमामामामा, ल हेर्नुहोस् त, ल ल हेर्नुहोस् ल, मुला एकैचोटि 3-4 किलोको फलेको छ। ल, हजुरहरूकोमा पनि फल्छ करेसा बारीमा यस्तो? हाम्रो बारीमा फल्छ। बाख्राको मल, अर्ग्यानिक मल हालेर हामीले यसरी मेहनत गरेका छौँ। मेहनतको फल हुन्छ भनेर सुनेको थिएँ मैले। धैर्यता र मेहनत गर्नुपर्छ भन्ने सुनेको थिएँ। ल, आज यसरी भइदियो। अचार धेरै खान पाइने भयो।
अचार तरकारी चाहिँ मन पर्दैन, अचार चाहिँ एकदम मनपर्छ। अचार भन्ने चिज को कोलाई मनपर्छ होला, ल्याउनु होला, आउनु होला, म अचार बनाएर दिनेछु। मुला हेर्नुहोस्, हजुरहरूको बारीमा यत्रो यत्रो मुला हुन्छ है। मुला मुला हेर्नुहोस्, औषधिहरू केही नहालिकन हेर्नुहोस् यत्रो ठुल्ठुलो मुलाहरू छ हाम्रो कोरेसो बारीमा। मुला यति ठुलो मुला छ, आमामामामा, एउटै 2-3 किलोको छ मुला पनि। ए हेर्नुहोस् यहाँ मुला यस्तो 2-3 किलोको छ एकै। यस्तो मुला हजुरहरूले आफ्नै खेतीमा उब्जाउन सक्नुहुन्छ। ल हेर्नुहोस्, हेर्नुहोस् यहाँ रातो मुला, यो रातो मुला परेछ। ए रातो मुला, ल हेर्नुहोस् यहाँ कत्रो कत्रो मुलाहरू छ, मुलाहरू। ल हेर्नुहोस् यहाँ, ल हेर्नुहोस् त मुला यत्रो ठुल्ठुलो मुलाहरू छ। ल ल हेर्नुहोस् यहाँ, आमामामा कम ठुलो मुला छ यो, यत्रो ठुल्ठुलो मुलाहरू हाम्रो करेसो बारीमा भएको छ। यसको चाहिँ हामी अचार बनाउँछौँ, अचार बनाएर अनि खान्छौँ। मुलाको यत्रो उखाल्यौँ हामीले मुला, यति धेरै उखालेको छौँ। मुला उखालिसक्यौँ, अझै छ। आजलाई चाहिँ यति नै उखालेको, अब भोलि पर्सि उखाल्नलाई राखेको छ अरू पनि। है धेरै छ मुला, आफैले खाने हो अचार बनाएर। गाउँघरमा अलिकति अलिअलि दिइन्छ। ल हेर्नुहोस् त मुला हाम्रो कति, ओ my God, यति धेरै धेरै मुलाहरू छ। मुला हामीले यति धेरै उखालिसकेका छौँ। मुला मुला यति ठुल्ठुलो, यति ठुल्ठुलो, आमामा हजुरहरूको बारीमा फल्छ यति ठुल्ठुलो, औषधि नहालिकन हाम्रो बारीमा फलेको छ। ल यति धेरै फलेको छ, औषधि नहालिकन यति ठुल्ठुलो फलेको छ मुला। ल हेर्नुहोस् त, ल कम ठुल्ठुलो छ मुला। लाइक सब्सक्राइब गर्नुहोला मिनु भ्लगमा मन पराएमा। ल नमस्ते भन्दै छुट्न जान्छु म। हाम्रो मुला चाहिँ यस्तो भइसकेको छ।